अहिले म चाहिँ A1 public transport इन्टरचेन्जमा जाँदैछु। अहिले एमटिआरबाट म बाहिर निक्लिसकेँ। यो बायाँतिरको बाटो जाने र यो एक्जिट A1लाई नै फलो गर्दै जाने। Popcorn MTR malls. र यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने। अहिले म बस स्टेसन र मिनी बस स्टेसन आइपुगिसकेको छु। बाटो क्रस गर्दै जाने र 103M mini bus चाहिँ किलर वाटर बेतिर जान्छ। र अहिले म चाहिँ 103M mini bus स्टपतिर म जाँदैछु। अहिले म चाहिँ 103M mini bus स्टपमा चाहिँ आइपुगिसकेको छु। Tseung Kwan O MTR 103M mini bus number. Green mini bus 103M मा चढ्दैछु। र यहाँ चाहिँ जस अक्टोबस सिस्टम रहेछ है। मिनी बसमा र बसमा चढ्दाखेरि चाहिँ मस्ट बी के अरे सिट बेल्ट चाहिँ लाउनु होला है, please must be seat belt. Seat belt लाउनु होला है तपाईँहरूले मस्ट। अहिले म चुङकानो बस स्टपबाट चाहिँ ग्रिन मिनी बस 103M चढेर चाहिँ किलर वाटर वेतिर जाँदैछु। र आजको मेरो हाइकिङ चाहिँ हाइजुङ पिकतिर हुन्छ र त्यहाँ गएर नै भेटौँला है। अहिले चाहिँ मिनी बसले चाहिँ यहाँसम्म आएर चाहिँ यसको चाहिँ यो मिनी बसको चाहिँ लास्ट स्टप चाहिँ यहाँ रहेछ है। र यहाँ चाहिँ एउटा बिच छ है, यो बिचलाई चाहिँ क्लियर वाटर वे सेकेन्ड बिच भनिँदो रहेछ। म त्यो बिचतिर चाहिँ एकछिन जाँदैछु। आजको मेरो खास यात्रा चाहिँ यहाँ हाइजुङ पिकतिर हो। र तपाईँहरू यहाँ आएर पनि इन्जोय गर्न सक्नुहुन्छ है। यो चाहिँ क्लियर तपाईँको चाहिँ सेकेन्ड बिच हो, जुन म तपाईँलाई चाहिँ यहाँको सुन्दर दृश्यहरू देखाउँदैछु। तपाईँहरू यहाँनिर चाहिँ आइपुग्नु हो भने चाहिँ एउटा आराम गर्ने ठाउँ छ र यहाँनिर चाहिँ एउटा स्ट्याचु छ। यो स्ट्याचु चाहिँ Kingfisher mainly feed on fish. यो चराको नाम चाहिँ, बर्डको नाम चाहिँ किङफिसर बर्ड रहेछ। र त्यसको बारेमा चाहिँ यहाँ एउटा सानो बोर्डमा चाहिँ जानकारी दिएको छ है। यसको म तपाईँलाई वरिपरिको दृश्यमा देखाउनेछु है। यो चाहिँ पछाडिपट्टिको ब्याक साइडको। तपाईँहरू चाहिँ यो किङफिसर बर्डको चाहिँ स्ट्याचुको उकालो जाने बाटोबाट पनि तपाईँहरू चाहिँ हाइजुङ पिक जान सक्नुहुन्छ। र म चाहिँ अहिले त्यो बाटो जाँदिनँ, म चाहिँ अर्को बाटो जान्छु है। र यही मेन बाटोलाई नै फलो गर्दै जाने। अहिले म चाहिँ किङफिसर बर्डको चाहिँ सँग चाहिँ फोटो खिचेर चाहिँ म अहिले यो मूल बाटोलाई नै फलो गर्दै जाँदैछु। ऊ परदेखि नै अग्लो चुच्चो डाँडा चाहिँ हाइजुङ पिक डाँडा है। र त्यो हाइजुङ पिकको डाँडाको काखमा चाहिँ क्लियर वे सेकेन्ड पिक छ, जुन मैले तपाईँलाई के अरे अगाडि नै गएर देखाइसकेँ होइन। अहिले पनि यहाँबाट तपाईँलाई म जानकारी दिँदैछु। यो हाइजुङ पिक बाटो हिँड्ने क्रममा चाहिँ यहाँनिर ढुङ्गामा चाहिँ सुन्दर अक्षरले कोरिएको चाहिँ भेटियो। 200 पोतै हो काला डिओर, जुन चाहिँ अति सुन्दर अक्षरले चाहिँ लेखेको छ यो ढुङ्गामा है। र अहिले म यो मूल बाटोलाई फलो गर्दै जाँदैछु। हाइजुङ पिकको पैदल यात्रा जाने बाटोमा चाहिँ यस्तो सुन्दर दृश्य चाहिँ छ, जुन म तपाईँहरूलाई चाहिँ म के अरे देखाउँदैछु है। यो चाहिँ साइक्लिङ क्षेत्रभित्र पर्छ है। एकपट्टि देखिने ग्राउन्ड चाहिँ गल्फ प्लेग्राउन्ड हो, जुन चाहिँ अति ठुलो एरियामा छ र सुन्दर पनि छ। ल हेर्नुहोस् है यो सुन्दर दृश्यहरू। यो चाहिँ साइक्लिङ क्षेत्रहरू पर्छ। यो चाहिँ हाइजुङ पिक जाने बाटोमा पर्छ यो। Hello, hello sister.
Hello.
What is your name?
My name is Vung.
As Where from?
Vung. I am from India.
India. I'm from Nepal. And then
Yes, I know.
I so many time visiting in India, yeah, New Delhi, Darjeeling, and then Kurseong, and then New Delhi, and New Delhi, Old Delhi, yeah. And then yeah, I'm so happy.
Yeah, I'm too happy. Thank you. Wait.
And then Silip, hello, hello, yes, yeah, Manipur, yeah.
Say hi, say hi. Hello.
And then how long you stay in Hong Kong? Yeah, how long?
It's like 2 months and 1 week like that.
Oh, one,
Yeah, I'm new here.
a new one. And you are just walking over there?
Yeah, I used to walk around here.
Oh, yeah. Maybe a morning walk. Oh, yeah.
Afternoon walk also.
Okay, my sister. I'm so glad meet you.
Thank you. I'm glad to meet you too.
Okay, thank you very much.
Thank you.
Okay, bye bye.
Thank you. Bye bye.
Okay, bye bye.
Bye bye.
Yeah, see you next time. Okay.
Yeah, see you next time. Bye bye.
Yeah. Okay, bye.
Subscribe him.
Yeah. Okay, thank you very much.
Bye bye. Thank you. Thank you.
Okay, sister, bye bye.
Bye bye. Have a nice day.
Okay, yeah. Okay, thank you. अहिले म हाइजुङ पिकको हाइकिङ यात्रामा चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ एकजना सिस्टरसँग भेट भयो। त्यो सिस्टर चाहिँ के अरे इन्डियाको चाहिँ नर्थ इन्डिया मणिपुरतिर चाहिँ बस्ने रहेछ।
अहिले म चाहिँ हाइजुङ पिकतिर जाँदैछु। र अघि मैले भेटेको नर्थ इन्डियन सिस्टर जुन चाहिँ मणिपुरमा चाहिँ बस्ने रहेछ र उनलाई चाहिँ अलिअलि हिन्दी बोल्न चाहिँ आउँदो रहेछ। थोडा थोडा भन, थोडा थोडा से हिन्दी बोल्ता हूँ भन्यो। र यो बायाँतिरको जाने बाटो चाहिँ पोतै ओङ चुन रोड जान्छ र यो बायाँतिरको बाटो नजाने र यो दायाँतिरको बाटो जाने। यहाँनिर तिनहौ टेम्पल जोस हाउस बेको चाहिँ बोर्ड देख्नुहुन्छ र यही सिधाबाट जाने। र आजको हाइजुङ पिङको पैदल यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। हाइजुङ पिङ कन्ट्री ट्रायलको बोर्ड छ यहाँनिर। एकछिनपछि चाहिँ म यो हाइजुङ पिङको पैदल यात्रा म सुरु गर्छु। अहिले चाहिँ म ताइमुईतिर जाँदैछु। The Clear Water Bay Golf and Country Club Hong Kong. र अहिले म चाहिँ यो टेम्पलतिर जाँदैछु है। टेम्पल सोङ इन्ट्रोडक्सन यहाँ लेखेको छ है। र यहाँ बोर्डमा चाहिँ जोस हाउस बे तिनहौ टेम्पल ताई तोङसिउ रक क्लाइम्बिङ पनि हुँदो रहेछ है। यो बाटो चाहिँ त्यहाँ जाँदैछु, तर म चाहिँ अहिले यो मन्दिरतिरको जाने बाटो चाहिँ म जाँदैछु। यो बायाँतिरको बाटो नजाने, बायाँतिरको बाटो नजाने र यही दायाँतिरको चाहिँ ओह्रालोबाट जाने। यो बाटो चाहिँ तिनहौ मन्दिरतिर जान्छ। ल यो पत्थरमा चाहिँ सुन्दर अक्षरले चाहिँ लेखेको छ है। यो ढुङ्गामा चाहिँ सुन्दर अक्षरले लेखिएको चाहिँ यहाँनिर चाहिँ सम्पूर्ण जानकारी छ है। तपाईँलाई यहाँबाट चाहिँ त्यस सम्बन्धीको चाहिँ जानकारी चाहिँ लिन सक्नुहुन्छ। मैले चाहिँ मन्दिरमा चाहिँ तिनहौ टेम्पलमा चाहिँ आइपुगेको छु। यसको चाहिँ पछाडिपट्टिको भएको।
टेम्पल। अहिले म तिनहौ टेम्पलको चाहिँ अगाडिको भागमा चाहिँ आइपुगिसकेको छु है। यो चाहिँ तिनहौ टेम्पल हो, जुन चाहिँ अब अति सुन्दर छ। र यहाँनिर चाहिँ भक्तजनहरू चाहिँ पूजा गर्न पनि आइसकेको छ। र यो तिनहौ टेम्पलको छेउमा चाहिँ समुद्र छ, सी साइड छ। र यहाँनिर चाहिँ एउटा फेरी पनि आउने व्यवस्था रहेछ है। र यो बायाँतिर चाहिँ रक कार्भिङ पनि गर्दो रहेछ। र जुन म तपाईँहरूलाई चाहिँ यो तिनहौ टेम्पलको चाहिँ वरिपरिको दृश्य म देखाउँदैछु है। र तपाईँहरूलाई चाहिँ यो मन्दिरको बारेमा चाहिँ जान्न चाहनुहुन्छ चाहिँ यहाँ डिटेल्स रूपले चाहिँ यहाँनिर होइन जानकारी दिएको छ है। र अहिले म चाहिँ यो तिनहौ टेम्पलमा चाहिँ प्रवेश गर्दैछु है, जुन चाहिँ अति सुन्दर छ है। र यहाँनिर यस्तो छ है। यो अब यो मन्दिर चाहिँ एकदम पुरानो रहेछ। अहिले म चाहिँ तिनहौ टेम्पलको चाहिँ दर्शन गरिसकेर चाहिँ पहिले हिँडेको बाटो नै फर्किँदैछु है। मेरो आजको चाहिँ थाइजुङ पिक कन्ट्री ट्रायलको पहिलो रात चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँ अब म चाहिँ यो जङ्गलको बाटो हुँदै जाँदैछु।
हङकङ युके बाटोबाट चाहिँ म जाँदैछु। यो यहाँबाट चाहिँ अब उकालो बाटो सुरु हुन्छ है। यो तिनहुँ टेम्पलको छेउको चाहिँ फेरीमा चाहिँ यो सानो खालको चाहिँ बोट आउने रहेछ है यहाँनिर। उकालोमा पनि हजुर मोटर गुड्दो रहेछ भन्दै म आज हाइजुङ पिक जाने उकालो बाटो हिँड्दैछु। The weather is very clear and nice, so I love it, this weather. Yeah. No raining, no cold, just little bit warm. ल हेर्नु साथी हो, हावा सर आफ्नै गतिमा चलिरहेछ र अझै म तपाईँलाई देखाउँदैछु यी सुन्दर दृश्यहरू जुन चाहिँ हाइजुङ पिक जाने उकालो डाँडाबाट चाहिँ खिचिएको हो। गोल्फ प्ले ग्राउन्ड जुन चाहिँ अति विशाल छ र सुन्दर पनि छ है। र यो देखिने चाहिँ सायद यो माछा पालन वा सी फुड पालन गरेको होला यहाँको स्थानीयवासीहरूले है। अहिले म हाइजुङ पिक कन्टिटालको चाहिँ डिस्टेन्स पोस्ट C311 मा चाहिँ पुगिसकेको छु र यहाँबाट चाहिँ बाटो उकालो छैन है। यहाँबाट चाहिँ एकदम सजिलो बाटो छ। यो हाइजुङ पिक डाँडा हाइकिङ गर्दाखेरि चाहिँ यहाँ वरिपरिको विभिन्न प्रकारको चराहरूको चाहिँ आवाज चाहिँ सुन्न पाइन्छ। र अरू डाँडाहरू चाहिँ मैले त्यस्तो थाहा भएन, तर यो डाँडा हिँड्दाखेरि चाहिँ होइन एकदम चराहरूको चाहिँ मधुरो आवाजले चाहिँ मलाई चाहिँ एकदमै मन्त्रमुग्ध बनाएको थियो। उपर देखिने बिच चाहिँ किलो वाटर बे सेकेन्ड बिच हो। म त्यही बिचमा पुगेर चाहिँ यो बाटो हुँदै हाइजुङ पिक डाँडामा चाहिँ अहिले छु है। यो देखिने प्रोजेक्ट चाहिँ खै थाहा भएन होइन। यहाँबाट चाहिँ ओह्रालो बाटो चाहिँ सकिन्छ है। र यो बायाँतिरको बाटो चाहिँ नजाने। अहिले म हिँड्दै गरेको बाटो चाहिँ एकदम सजिलो बाटो रहेछ। उकालो नभएर चाहिँ सिधा तेर्सो र ओह्रालो बाटो रहेछ। जुन बाटो चाहिँ हिँड्नको लागि चाहिँ एकदम सजिलो छ। अहिले म तिनवटा बाटोमा आइपुगिसकेको छु। यो बायाँतिरको बाटो नजाने है, यो बायाँतिरको बाटो नजाने र यो दायाँतिरको बाटो चाहिँ ताइयामुन रोड जान्छ। अघि मैले किङफिसर बर्डको चाहिँ फोटो खिचेँ नि, यो चाहिँ त्यहीँ गएर जोडिन्छ है। र यो बिचको बाटो जाने, यो बिचको बाटो चाहिँ मानकुङ युके जान्छ है। अहिले म चाहिँ मानकुङ युके यो बिचको बाटो भएर जाँदैछु। अब यहाँबाट चाहिँ उकालो बाटो फेरि पनि सुरु हुन्छ है। यो ट्रायलमा चाहिँ माउन्टेन बाइक ट्रायल गर्न पनि सकिने रहेछ, कन्ट्री ट्रायल। यहाँबाट चाहिँ उकालो बाटो लाग्दैछु। माउन्टेन बाइक ट्रायल जाने चाहिँ यो बाटो रहेछ है। यस्तो छ बाटो। यो बाटो चाहिँ होइन, यो चाहिँ कन्ट्री ट्रायलको बाटो हो। बायाँतिरको बाटो चाहिँ माउन्टेन बाइक ट्रायल हो है। र यो उकालो बाटो जाने फर्केर जाने। यो देखिने डाँडा चाहिँ हाइजुङ पिक डाँडा हो। अहिले म त्यहाँ त्यो डाँडामा जाँदैछु है।
यहाँबाट चाहिँ बाटो सिधा छ है। बाटोको वरिपरि चाहिँ हरियो मसिनो खालको बाँसको झ्याङहरू छ। यस्तामा हिँड्नु चाहिँ अर्कै मजा आउँछ है। अघि म तेस्रो उकालो बाटो हिँडेको चाहिँ थोरै मात्रै रहेछ उकालो बाटो चाहिँ, त्यसपछि चाहिँ सिधा तेर्सो बाटो छ है। अहिले म फेरि उकालो बाटो हिँड्दैछु है। तर यो हाइजुङ पिक डाँडाको पैदल यात्रा चाहिँ यस्तै कहिले उकालो हिँड्नुपर्ने, त्यसपछि फेरि अनि सिधा तेर्सो बाटो, फेरि उकालो, फेरि तेर्सो सिधा बाटो रहेछ। यस्तोमा चाहिँ हाइकिङ गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। अहिले म तिनवटा बाटोमा चाहिँ आइपुगिसकेको छु है। यहाँनिर कन्ट्री ट्रायलको चाहिँ बोर्ड छ र यो बायाँतिर जाने बाटो चाहिँ माङकुङ युके, यो बाटो नजाने, र यो दायाँतिर जाने बाटो चाहिँ क्लियर वाटर बे रोड जाने रहेछ। र म चाहिँ अहिले यो बिचको बाटो जाँदैछु। यो बाटो चाहिँ हाइजुङ पिक डाँडा जान्छ। अहिले म चाहिँ हाइजुङ पिक डाँडातिर जाँदैछु र यो बिचको बाटो भएर जाने है। अहिले म हिँड्दै गरेको यो डाँडाको उकालो बाटो चाहिँ हाइजुङ पिक डाँडाको चाहिँ बाटो हो, जुन म तपाईँहरूलाई देखाउँदैछु। अब म करिब करिब यो हाइजुङ पिक डाँडाको चाहिँ टुप्पातिर चाहिँ पुग्न आँटेको छु भन्दा पनि हुन्छ, किनभने अहिले म यो हाइजुङ पिक डाँडामा नै, डाँडाको बाटो नै म हिँड्दैछु। र यो देखिने डाँडा चाहिँ हाइजुङ पिक डाँडा हो है। अहिले म त्यो डाँडाको टुप्पामा जाँदैछु। यो हाइजुङ पिक डाँडाको बाटो चाहिँ ठाडो उकालो बाटो छ। तपाईँहरू आराम गर्दै हिँड्नु होला है। र यो बाटो हेर्नुहोस् है, यो ओह्रालो बाटो सिधै उकालो बाटो हिँड्नुपर्छ।
अहिले म चाहिँ हाइजुङ पिक डाँडाको चाहिँ टपमा चाहिँ पुग्न आँटेको छु। अहिले म हाइजुङ पिक डाँडाको टपमा आइपुगिसकेको छु र यो डाँडाको हाइट उचाइ चाहिँ 344 मिटर छ। यो अहिलेको सुन्दर दृश्यहरू चाहिँ हाइजुङ पिक डाँडाको चाहिँ टपबाट खिचेको तस्बिरहरू हो, जुन म तपाईँलाई देखाउँदैछु। यो चाहिँ हाइजुङ पिक डाँडाको टपमा चाहिँ अवस्थित भएको चाहिँ पिलर हो। जुन अति सुन्दर दृश्यहरू छ। हाइजुङ पिक डाँडा। अब म चाहिँ हाइजुङ पिक डाँडाबाट चाहिँ ओह्रालो बाटो जाँदैछु र उतै देखिने डाँडाको उकालो बाटो छ नि, म त्यही बाटो भएर चाहिँ जान्छु है। हाइजुङ पिक डाँडाको टपबाट चाहिँ बाटो चाहिँ सिधै ओह्रालो बाटो छ र यो बाटो हिँड्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अलिकति होसियार भएर हिँड्नु होला है। र यो दायाँतिरको बाटो नजाने र यो दायाँतिरको बाटो पनि नजाने।
यो सिधा बिचको बाटो जाने। अब चाहिँ म घरतिर फर्किँदैछु है। यहाँबाट चाहिँ अलिकति उकालो बाटो हिँड्नुपर्छ। यो देखिने डाँडा चाहिँ हाइजुङ पिक डाँडा हो र यो डाँडाबाट चाहिँ म ओह्रालो बाटो हुँदै अहिले घरतिर जाँदैछु है। र अहिले चाहिँ हल्का उकालो बाटो हिँड्दैछु। अब म यो डाँडाबाट चाहिँ ओह्रालो बाटो लाग्दैछु है। र यहाँबाट चाहिँ ओह्रालो बाटो सुरु हुन्छ है। र यो मूल बाटोलाई फलो गरेर जाने। माङकुङ युके को चाहिँ यो बाटो देखाएको छ। धेरै जसो चाहिँ यो कन्ट्री ट्रायलको बाटोहरू चाहिँ हाइकिङ गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। र यसमा चाहिँ प्रायः जसो हराउने डर पनि हुँदैन, किनभने यो कन्ट्री ट्रायलको बाटोहरूमा चाहिँ डिस्टेन्स पोस्टहरू राखिदिएको हुन्छ र यो साइनबोर्डहरू पनि राखिदिएको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हिँड्नको लागि चाहिँ एकदम सही। कन्ट्री ट्रायल डाँडामा अग्लो अग्लो रुखहरू छ। रुखहरूको शीतल छायामा चाहिँ हिँड्नु चाहिँ अर्कै मजा हुन्छ। जति हिँडे पनि थाकिँदैन है। यो हाइजुङ पिङ पिक कन्ट्री ट्रायलमा चाहिँ माउन्टेन बाइक ट्रायल बाटो चाहिँ एउटै रहेछ र यहाँबाट अब माउन्टेन बाइक ट्रायल बाटोहरू जान्छ। कन्ट्री ट्रायलको बाटो चाहिँ यो बाटो जान्छ। र यसरी नै कन्ट्री ट्रायलहरूमा चाहिँ डिस्टेन्स पोस्टहरू चाहिँ राखिदिएको हुन्छ र हराउने चाहिँ डर हुँदैन। यो बायाँतिरको बाटो चाहिँ माउन्टेन बाइक ट्रायल जाने बाटो हो र यो कन्ट्री ट्रायललाई नै फलो गरेर जाने। यस्तो जङ्गलको चाहिँ गोरेटो बाटो चाहिँ नजाने। र यहाँ पनि छ होइन, र यस्तो बाटो चाहिँ नजाने र यो मूल बाटोलाई नै फलो गर्दै जानु। दायाँतिरको बाटो नजाने, बायाँतिरको बाटो जाने। यो बाटो चाहिँ कन्ट्री ट्रायल। तपाईँहरूलाई चाहिँ म जाने बाटो देखाउँदैछु। त्यही परको चाहिँ गोरेटो बाटो हो है। र यहाँ तिनवटा बाटो छ। यो बायाँतिरको बाटो नजाने र यो दायाँतिरको बाटो नजाने र यो बिचको मूल बाटोलाई नै फलो गरेर जाने। तपाईँहरूले चाहिँ यस्तो यहाँ थुप्रै बाटो छ यहाँनिर। यो बाटो पनि नजाने र यो बाटो पनि नजाने है। र यो सिधै ओह्रालो बाटो जाने। र यो बाटो पनि नजाने र यो बाटो नजाने र यो बिचको बाटोलाई नै फलो गर्दै जाने। यहाँ चाहिँ यस्तो बाटोहरू थुप्रो रहेछ है। यो कन्ट्री ट्रायल लेखेको यो सिधा बाटोलाई नै फलो गर्दै जाने। यहाँ बोर्डमा लेखेको छ beware of pedestrian of and mountain bike. अहिले म चाहिँ यो माङकुङ युके यहाँबाट चाहिँ यहाँ 15 मिनट जति लाग्ने रहेछ र 600 मिटर रहेछ माङकुङ युके पुग्नको लागि चाहिँ। र यो बाटो नजाने, यस्तो बाटोहरू चाहिँ प्रायः जसो मान्छेलाई झुक्क्याउँछ। र मूल बाटोलाई नै फलेर जानुपर्छ। यस्तो छ यहाँनिर घाँसहरू सबै सुकेर घाँसहरू सुकिसक्यो। यो बायाँतिरको बाटो नजाने, यहाँ दायाँतिरको बाटो जाने। प्रायः जसो चाहिँ यस्तो बाटोले चाहिँ झुक्किन्छ। अब चाहिँ म क्लियर वाटर बे रोडतिर चाहिँ आइपुगे जस्तो छ है। र यो बायाँतिरको बाटो नजाने, यो दायाँतिरको बाटोतिर जाने। तपाईँहरू चाहिँ यहाँबाट पनि हाइजुङ पिक कन्ट्रीटालको चाहिँ हाइकिङ गर्न सक्नुहुनेछ, हुन्छ। र अहिले म चाहिँ यो क्लियर वाटर बे रोडमा चाहिँ आइपुगिसकेको छु। र यहाँ चाहिँ NG53 बस स्टप छ। म यहाँबाट चाहिँ 91 बसमा चढेर चाहिँ डायमन्ड हिल एमटी स्टेसनसम्म जान्छु है।